आखिरमा बेधर्मी कसलाई भनिन्छ? बेधर्मी भनेको शब्द के हो? बेधर्मी किन भनिन्छ? हेलो साथीहरू, अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइहरू 2 मिनटको भिडियो छ, फुल भिडियो हेरेर जानुहोला र भिडियोलाई सेयर गरेर सत्यको आवाज उठाउने व्यक्तिहरूको सहयोग र सपोर्ट गर्नुहोला। बेधर्मी त्यो व्यक्तिलाई भन्छन् जुन आफ्नो धर्मको अगाडि कुनै धर्मलाई मान्दैनन्, जुन आफ्नो जातिको अगाडि कुनै जातिलाई मान्दैनन्, जुन आफ्नो के अरे व्यवहार र बिहेभियरको अगाडि अरू कसैको व्यवहार उसले राम्रो लाग्दैन, त्यो व्यक्तिलाई भनिन्छ बेधर्मी। धर्मले के सिकाउँछ? सबै धर्म ग्रन्थ उठाएर हेर्नुहोस् तपाईँ, सबै धर्ममा यति कुरा छ कि इन्सान बनाऊ पहिला, हैन? धार्मिक व्यक्ति पहिला नबनाऊ, पहिला तिमी इन्सान बनाऊ, इन्सान र इन्सानियतको बाटोमा हिँडौ। धर्म भनेको धर्म यही सिकाउँछ कि तिमी आफ्नो सामनेवालाको धर्मलाई इज्जत र कदर गर, तिमी आफ्नो सामनेवाला बर बुजुर्ग व्यक्तिलाई, हैन, जुन उमरदराज छन् तिनीहरूको कदर गर्न जान, अरूको दिदीबहिनी अरूको चेलीबेटीलाई आफ्नो दिदीबहिनी चेलीबेटी जस्तो सम्मान गरौँ, अरूको श्रीमतीलाई चाहिँ गलत नजरियाले, अर्काको छोरीलाई गलत नजरियाले नहेरौँ। हाम्रो धर्मले होइन, यो सबै धर्ममा छन्, हाम्रा हिन्दू समुदायको धर्ममा छ, मुस्लिममा छ, अन्य जति पनि रिलिजन छ सबैमा यही छ। के हामी वाकईमा आफ्नो धर्मलाई फलो गरेर बढिराखेका छौँ? के हामी आफै आफ्नो मर्जीले धर्ममा नलेखिएको कुरा, वेद पुराण कुरानमा नलेखिएको कुरा हामी आफ्नो मुखबाट यो समाजमा एउटा गलत मानसिकता फैलाउँदैछौँ? हो, यो 100% सही हो। किनकि धर्मको बारेमा नजान्ने व्यक्तिहरू आज धर्मको कुरा गर्छन्। हामी मुस्लिम धर्मको रक्षक छौँ, हामी हिन्दू धर्मको रक्षक छौँ, हामी इसाई धर्मको रक्षक छौँ। यो धर्मका रक्षक मात्र होइन महोदय, यो धर्मका भक्षकहरू छन् जुन धर्मको आरमा आफ्नो घर परिवार चलाउँछन्, धर्मको आरमा कारमा चल्छन्, धर्मको आरमा बुलेट बाइकमा चल्छन्, पल्सर र अपाचेमा चल्छन्। यो धार्मिक व्यक्ति कुनै हिसाबले छैन, यो सबै व्यक्ति बेधर्मी छन् जुन धर्मको आरमा धन्दा गर्छ। यो सबै जाति सबै समुदायले बुझिदिनुपर्ने कुरा छन्। हाम्रो समाज र हाम्रो देश अगाडि कसरी जान्छ, विकसित र शिक्षित कसरी हुन सक्छ, यो कुनै धार्मिक लडाइँले हुनेवाला छैन। यो सदियौँदेखिको हाम्रो हिन्दू समुदायहरूमा साधु सन्त यो सदियौँदेखि चल्दै आइराखेका छन् र अझै पनि कायम छन्। मुस्लिम समुदायहरूमा सदियौँदेखि यो के अरे पढाइ गर्ने, मौलवी बन्ने, काजी बन्ने, हाफिज बन्ने सबै चल्दै आइराखेका छन्। के आज हामी धर्मको ठेकेदार बन्ने र हुन्छ र? त्यो धर्मको आरमा धर्मको ठेकेदारी गर्ने व्यक्तिहरू साना साना बच्चाहरूलाई जुन धार्मिक द्वन्द्वमा उतार्दैछन्, त्यो सानो बच्चाहरूको लागि राम्रो स्कुलको व्यवस्था गरोस्, राम्रो पढाइको व्यवस्था गरोस्, ताकि हाम्रो देशमा राम्रो पोस्टमा, होइन, राम्रो पोस्टमा हाम्रो देशको बच्चाहरू जाओस्, ताकि हाम्रो देशको भविष्य बनोस्। हामी आज के गर्दैछौँ? या नेपाल सरकार र प्रदेश सरकारलाई कुनै मतलब कुनै सरोकार छैन। तपाईँ भिख मागेर खानुहोस्, तपाईँ जे गरेर खानु, तपाईँ इज्जत बेचेर खानुहोस्। यहाँ नेपालमा होइन, यो जति पनि यो नेताहरू छन् यिनीहरू करप्टेड छ। करप्टेड भनेको चाहिँ ठुला ठुला पैसाको जुन हुन्छ घोटाला गर्ने, होइन, भ्रष्टाचारी गर्ने, आफ्नो छोराछोरीलाई अमेरिका, इङ्ल्यान्ड, युरोपतिर पठाइदिने। तर आम नागरिकहरू जुन हामी एकअर्काको चुनावको बेलामा हामी लफडा गर्छौँ, झगडा गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ, हाम्रो वाकैमा कुनै पार्टी हुँदैन, हाम्रो वाकैमा कुनै व्यक्ति हाम्रो त्यो गर्दैन। जुन नेता तपाईँसँग हात जोडेर 5 वर्ष पहिला पछाडि भोट माग्न आउँछ, तपाईँ त्यसले भोट दिनुहुन्छ, ए यो त राम्रो छ मेरो लागि, रामबाबु राम्रो छ, यो व्यक्ति राम्रो छ, त्यो व्यक्ति राम्रो छ, मात्र चुनावभर। जब उसले चुनाव जित्छ 15 दिन 10 दिन जति बेलासम्म उहाँ आफ्नो घरमा बस्छन् सबै ठिक हुन्छन्। पछाडि काठमाडौँमा जाँदा तपाईँको फोन पनि रिसिभ गर्दैन, फोन उठाउँदा पनि को हो तपाईँ त म चिन्ने भएनन्। यो हाम्रो देशको व्यवस्था। हाम्रो देशमा हामी सबै जात जाति सबै समुदाय मिलेर एकताबद्ध भएर यिनी भ्रष्टाचारी दलाली धर्म कर्म धन्दा गर्ने बेधर्मी व्यक्तिहरूमाथि हामी सबैले नजर राख्नुपर्नेछ। यो धर्मले के सिकाउँछ यो सबैलाई थाहा छ। जुन व्यक्ति म आफै भनौँ न, म आफै आफ्नो कुरानलाई राम्रो तरिकाले सम्झिन पाएको छैन, किनकि मैले पढ्न पाएको छैन। म एउटा गरिब फ्यामिलीबाट बिलोङ गरेको छु। म पढ्नमा पनि राम्रै थिएँ, तर पढ्न सकेन मैले घरको अर्थव्यवस्थाको कारण। यस्ता यस्ता व्यक्तिहरू हाम्रो देशमा लाखौँको सङ्ख्यामा छन्। तर आज तिनी व्यक्तिहरूलाई सानो सानो एउटा दुईवटा कुरा सिकाएर हाम्रो यो देवताले यो भनेको छन्, हाम्रो पैगम्बरले यो भनेको छ, तिनीहरूको ब्रेन वास गरेर एकअर्कामा युधाउने कार्य जुन भइराखेको छन्, यसमा चाहिँ चासो लिनुपर्नेछ केन्द्र सरकारले, प्रदेश सरकारलाई, जुन पनि व्यक्ति बुद्धिजीवीहरू छन्, राजनीतिक दलहरूको नेताहरूलाई चासो लिनुपर्ने छन् कि यो धर्मको आरमा हाम्रो देशको भविष्य बर्बाद हुनेछन्, हाम्रो देशको बच्चाहरूको भविष्य त बर्बाद भइराखेका छन्। आए दिन यो धर्मको आरमा यो धन्दा चलाउने व्यक्तिहरू आए दिन इन्डियाबाट कोरेक्स, ट्याब्लेट, गाँजा साँझा ल्याएर हाम्रा देशका बच्चाहरूमा जुन एउटा नराम्रो खालको एकदमै डरावना भ्यावना जुन एउटा प्रकोप देखिराखेको छन्, आफ्नै घरमा गाँजा खाएर, रक्सी खाएर, ट्याब्लेट खाएर आफ्नो बुवा आमालाई कुट्न थाल्छ, पैसा माग्न थाल्छन्, घर घरारी बेच्न थाल्छन्। यो हाम्रो देशको लागि एउटा खतरा साबित हुनेवाला छ भविष्यमा, जुन कि यो चिज कसैलाई देख्दैनन्। यो भिडियोमा पनि अन्धभक्तहरू चाहिँ मलाई कमेन्ट गर्छ होला कि तिमी धेरै बुझ्छौ। हो, वाकईमा म धेरै बुझ्छु, किनकि मेरो घरमा जुन संस्कार मैले पाएको छु, जुन संस्कार मैले आफ्नो आमा बुवाबाट पाएको छु, त्यही संस्कार म सबैलाई सिकाउन खोज्दैछु। हाम्रो यो देशमा आजभोलि के चल्दैछ, सुधार केन्द्र जुन छ नि, सुधार केन्द्रमा आए दिन विशेष गरेर मधेस प्रदेशका बच्चाहरू तपाईँ गएर हेर्नु, कुनै ठाउँको पनि सुधार केन्द्र खाली छैन। हालाकि सुधार केन्द्रवाला उल्टै हात जोडेर भन्छ कि सर मेरो यहाँ ठाउँ छैन, बच्चालाई अन्त कहीँ राखिदिनु। यो अवस्था छ मधेस प्रदेशको। जुन पनि आमा बुवा आफ्नो बच्चालाई पाल्छन् एउटा भविष्यको लागि, एउटा राम्रो सोचको लागि पाल्छन् कि मेरो छोरा जब कमाउनवाला हुन्छन् हामीलाई सुख दिन्छ। तर आज त्यही छोरा कमाउनुवाला उमेरमा भएर धार्मिक द्वन्द्वमा लागेर नसा गरेर आज यो देशमा र यो घरमा विखण्डन पार्दैछन्। जय नेपाली मित्रहरू, राम्रो लागे भिडियोलाई सेयर गर्नु र सत्यको आवाज उठाउने व्यक्तिहरूको हमेसा सहयोग र सपोर्ट गर्नु, समर्थन गर्नुहोस्। जय नेपाली मित्रहरू।